ओके, हेलो एन्ड नमस्ते गाइस, सबैजना सन्चै हुनुहुन्छ होला है। Welcome to Punch vlog guys है। अनि आज चाहिँ शनिबार हो, सो आज है यो र म चाहिँ नमो बुद्ध जाँदैछौँ। आज हल्का सर्ट राइड है। अब घर बस्दा बस्दै झ्याउ लाग्यो भने हामी यस्तो बेला बेला राइडतिर निस्किन्छौँ होइन। अब हेर्नु कस्तो हुन्छ भ्लग हेर्नु होला होइन। मन पऱ्यो भने लाइक सेयर गर्नु होला गाइस है। अनि सबैभन्दा अगाडि चाहिँ पहिला हामी पेट्रोल पम्प हाल्छौँ होइन, पेट्रोल पम्प हाल्छौँ रे, पेट्रोल हाल्छौँ गाइस है। पेट्रोल छैन बाइकमा, हेर्न सक्नुहुन्छ 3 लाइन छ। हल्का फुल गरेर गयो भने होइन आनन्द हुन्छ नि त। हामी चाहिँ सुकीधारा गएर पेट्रोल हाल्छौँ। त्यसको मात्रै छ होला पेट्रोल, मेरोमा छैन कि। ल ओके, let's go. अरे रोड पनि खाली खाली रहेछ है। मजा आउने क्या शनिबार चाहिँ, खाली हुन्छ नि त रोड। अरे
920।
ओके गाइस है, पेट्रोल चाहिँ फुल ट्याङ्की गराएँ मैले होइन, 920 है। अनि काइन्ड अफ आफ्नै नम्बर थाहा नभएर पनि ड्र्याग हुने क्या यार, त्यो तर यार देखाएको छैन क्या, जेरो डेर। गाइस हामी चाहिँ होइन उता एयरपोर्टको बाटो नगएर हामी चाहिँ यता एयरपोर्टको पछाडिको बाटो गइरहेको छौँ है, हल्का सर्टकट हुन्छ भनेर। ओए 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 तेरिमा राम्रै थियो यार यो बाटो। अन रोडमा चाहिँ गाइस होइन मैले जित्छ होइन यसलाई होइन, अन रोडमा चाहिँ अब म कुदाउँछु नि त है। अनि अफ रोड आयो भने यो मलाई ओभरटेक गरिहाल्छ क्या। अब अन रोडमा यसरी मैले ओभरटेक गर्न मिल्यो होइन, अफ रोडमा चाहिँ एड गर्नु होइन, यसले ठ्याक्क मलाई ओभरटेक गरेर आउँछ क्या। अफ रोडमा चाहिँ हेपिहाल्छ यसले मलाई। गाइस हामी चाहिँ होइन बनेपा आएको छौँ है। अब हामी चाहिँ कस्तो भने उताको मेन हाइवे नआइकन हामी भित्रको बाटो आयो क्या, त्यो हाइवे एउटा बाटो कति हिँड्नु भनेर क्या। ठ्याक्कै हामी बनेपामा छौँ है अहिले। हेर्न सक्नुहुन्छ यहाँ मेन रोड आएको छ हाम्रो।
उताबाट जाने कि उतै धुलिखेलबाटै जाने? धुलिखेल बाटो
कहाँबाट चाँडो कताबाट हुन्छ?
चाँडो त धुलिखेलबाटै हुन्छ,
ए जाउँ धुलिखेल। यो हामी यो त लङ्क धेरै लामो घुम्यौँ,
अलिकति लामो पऱ्यो।
त्यही त भने।
अब चाहिँ चाँडो बाटो जाउँ न।
ल ल चाँडो जाउँ।
दुईवटा बाटो छ अरे क्या गाइस जानलाई, एउटा ढुलीखेलको बाटो छ अरे, एउटा माथि भित्रबाट जाने बाटो छ अरे होइन। अब अहिलेको हेर्नु 1:30 भइसक्यो अनि हल्का ढिला बाटो भने झ्याउँछ नि त, त्यही भएर चाँडो बाटो जाने कुरा है, सिधा ढुलीखेलको बाटो जान्छ हामी चाहिँ। बनेपा गरेपछि ढुलीखेल जाने बाटो त बनाएर रहेछ गाइस यार यस्तो। खै हाम्रो यो बाइकहरू यार डर्ट बाइक नभएर होला यार, केही भयो भने खाल्टा खाल्टी खाक्रा खुक्रो साउन आइहाल्छ है के बाटो। हामी यहाँबाट चाहिँ गाइस होइन माथि जाने, यहाँबाट मुनितिर गइहाल्छ होइन। यहाँबाट चाहिँ राइट रहेछ क्या, हेर्नु है, एड गर्नु है। अब जङ्गलको बाटो। अब त ब्युटिफुलै रहेछ यार, सबतिर तोरी फलेर होइन दामी देखिरहेको छ है। अब पहिलो होइन खतरा। गाइस बाटो चाहिँ यस्तै रहेछ है। अब बाटो चाहिँ अफै छ, पहिला पिच थियो क्या, यो फोरेर फेरि नयाँ बनाउनु लागेको छ। ओहो हिल्लै हिल्नु भयो यार बाइक त। गाइस हेर्नु है, उहाँ छ स्टुपाहरू पुरै गुम्बा त्यहाँ हो है। आधी बाटो अफ, आधी बाटो राम्रो रहेछ क्या। गाडी चाहिँ यहीँसम्म आउने रहेछ, आउनु चाहिँ होइन। त्यता मुनि जाने हो र हामी, कता मुनि हो र?
त्यतै तल हेर्छ पार्किङ हो कि
मन्दिर जाने बाटो मुनि रे, गुम्बामा जाने हो नि त हामी।
नमो बुद्ध जाने बाटो।
ल जाउँ। ओ कहाँ यताबाट? ओए सुकुटी, ओहो अहिले सुकुटी खान आउनुपर्छ गाइस। सुकुटी रहेछ बाटो, तिन थरी बाटो देखेँ यार, तिन थरी बाटो छ यार यहाँ त। कत्रो ठुलो ढुङ्गा हो यो त, ढलान गरेको के। Oh, here is the Gumba guys, हेर्न सक्नुहुन्छ, भेरी मच ब्युटिफुल, ब्युटिफुल देखिरह है। Wow wow beautiful, कहाँ राख्नु त्यसलाई?
माथिको।
त्यो माथिको। Those cross over 2700 meters, 2700 मिटरहरूभन्दा माथिको डाँडाहरू यिनीहरू महाभारतको लेक, महाभारत हाम्रो लेकको डाँडाहरू हो क्या त्यो।
ए, यहाँ हल्का कस्तो क्लाउड, हल्का क्लाउड हुस्सुले हल्का ऱ्याक भएछ है। हिमाल पुरै देख्नु रहेछ नि गाइस। ओके गाइस, हामी चाहिँ यहाँबाट निस्किन लाग्यो है। अब यस्तो छ है, हजुरहरूले देखिसक्नुभयो के कसो छ। अब मन पऱ्यो भने चाहिँ लाइक सेयर गर्नु है गाइस है। अब चाहिँ हामी निस्किन्छौँ यहाँबाट। मेरो बाइक चाहिँ यहाँ चाहिँ चस्मा लिएर आएको हुनुहुन्छ। ओके गाइस, हामी नमो बुद्ध होइन गुम्बाबाट निस्किरहेछौँ। लास्ट राम्रो रहेछ एकछिन होइन, धेरै ठुलो पनि छैन, सानो सिम्पल होइन, राम्रो छ। यस्तो फ्यामिलीहरूसँग घुमघाम गर्न आयो हुन्छ। भित्र चाहिँ फेरि एकदमै राम्रो छ। फेरि भित्रको चाहिँ होइन, अब भिडियो पनि खिच्दैन, फोटो पनि खिच्दैन, तर एउटा फोटो खिचेको छ है। अनि हेर्न सक्नुहुन्छ। अब चाहिँ हामी यहाँ हुन्छ र खाजा खाएर होइन अब कता निस्किने प्लान गर्दैछौँ है। अब खाजा खाएर अब घरतिर जाने कि उतातिर डाँडातिर जाने भन्ने कुरा हुन्छ। अनि त्यसपछि हामी जान्छौँ। यहाँ कुकुर छ फेरि लखान रेडी भएर बसिरहेको यो। अब भएर बटायो भने उसले वाइँ गरेर पछि लागिहाल्छ यो। अघि यहाँ छिरेको होइन, निस्किरहेको, ए निस्किरहेको होइन, यहाँ यता आइरहेको होइन, बाटो सुकुटी देखेर क्या खानु मन लागिहाल्यो है। अब यहाँ हेर्नु है, तपाईँ पनि सुकुटी लभर हो भने होइन मुखमा पानी आइहाल्छ। हेर्नु नि, लो भएको सुकुटीले। अँ, बसौँ बसौँ, खाम सुकुटी। गाइस, हामी चाहिँ खाजा खान आएको छौँ। अनि यहाँ हामी चाहिँ त्यो सुकुटी अर्डर दिएको छौँ। सुकुटी पाएपछि चट्ट लाएर हामी होइन मस्त खान्छौँ। कस्तो दामी, यता माथितिर आयो भने सुकुटी सुकुटी खान मन लाग्छ। वाह, भुक्यो अरे त्यसले। ऊ अर्को आयो, अर्को, ऊ अर्को। ओहो हो, ओहो, यहाँ छ हाम्रो सुकुटी चिउरा। चिउरा त खाजा खाँदिनँ म। अच्छा है त, चाखौँ है त। ओहो।
ल के ल ल।
है त, है त।
ल्याउँछ दुईटा। पिज्जा खानु पर्यो।
कडा। खाएर कस्तो छ भन्नु, सुकुटी त खतरा छ गाइस है। चाउमिन दामी छ, भुटानी साह्रो छैन। तर ठ्याक्कै हेर्नु बाटो चाहिँ यहाँ छ, यहाँबाट तपाईँहरू गुम्बा जाने रहेछ। ठ्याक्कै यहाँ साइडमा सुकुटी यहाँ सुकाएर देख्नुहुन्छ होइन, आएर यहाँ एकचोटि ट्राई गर्नु, लास्ट मिठो यार सुकुटी वाइल्ड। ल ओके गाइस, हामी चाहिँ यहाँबाट निस्केको है। अनि यहाँको खाजा चाहिँ एकदम मिठो थियो है, भुटन पनि मिठो, सुकुटी पनि मिठो है, चाउमिन पनि हल्का पुरै गाउँ पाराले बनेको है। अनि यहाँको प्याज स्याज लसुनहरू यतै फलाएर होइन, आफै फलाएर यहाँ उ गर्ने रहेछ। यस्तो अर्कै टेस्ट थियो क्या, मिठो लाग्यो यार। चिया पनि कति पछि होइन दुध चिया खाएको, त्यो काठमाडौँको जस्तो चियापत्ती अर्कै भएर होला, स्मेल पनि अर्कै मिठो थियो यार। हो गाइस, अब हामी चाहिँ मन्दिर जाने भनेको यस्तो चिसो भइरहेको हेर्नु न, पानी पनि यस्तो लाख, अनि सकिँदैन जान अहिलेलाई, चिसो होइन, नजाने, चिसो हुन्छ, धेरै टाइम लाग्छ, सिधै सुई सुई जाने अब।
हामी पनौती हुँदै जाउँ ल।
सो त्यही भएर अब हामी चाहिँ सुईका सुई घरतिर लाग्छौँ। चिसो भयो भने अचानक यार कस्तो डेन्जर चिसो भयो। घुम्ने ठाउँ चाहिँ धेरै छैन होइन, यता स्तूपा मात्रै रहेछ, स्तूपा भनेर गुम्बा रहेछ। अनि गुम्बा राम्रो छ, आउनु होला एकचोटि आएर हेरेर छत्त। Saturday you can enjoy with your family friends होइन। अनि डेट सेटको लागि आउँदा नि बेस्ट छ ठाउँ है गाइस।
हल्का मुनि चाहिँ हल्का बाटो बनाउँदैछ, हल्का अफ हुन्छ। अब केही समयपछि त खतरा बनिहाल्छ बाटो है। रमाइलो छ ठाउँ त। यो चाहिँ सानो स्मल भिलेज होइन, मजाको रहेछ। अघि छेवार भइरहेको थियो होला, कस्तो मजाको घर क्या त्यो हुन्छ नि, त्यो एनिमीमा देख्ने जस्तो घर यार, चित्त लागेको। Thanks for visiting Namo Buddha. Okay guys होइन, आजको लागि म चाहिँ भ्लग यहीँ अन्त्य गर्न चाहन्छु। अब म घरै जाने हो होइन, अँध्यारो पनि हुन लागिसक्यो, राति त्यस्तो खासै केही पनि देख्दैन होइन। अब यदि हजुरहरूलाई होइन मेरो भ्लग मन पर्यो भने चाहिँ लाइक सेयर सब्सक्राइब गर्नुहोला है। हजार हन्ड्रेड के रे 1K पुग्न लागेको छ सो सब्सक्राइबर है, त्यही भएर होप अब हेर्दै गर्नु होला। सकेसम्म नयाँ नयाँ ठाउँहरू जाने एक्सप्लोर गर्न ट्राई गर्छु होइन। अनि हजुरहरूलाई पनि हल्का काहीँ नजिकै आउन मन लाग्यो भने मेरो भ्लग स्लग हेर्दा हुन्छ है। सो आज म त्यति भन्दै आज म मेरो भ्लग यहीँ अन्त्य गर्न चाहन्छु। Thank you so much for watching है।